हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। वेदान्तविज्ञानसुनिश्चितार्थाः सन्न्यासयोगाद्यतयः शुद्धसत्त्वाः ते ब्रह्मलोकेषु परान्तकाले परामृतात् परिमुच्यन्ति सर्वे। ते ब्रह्मलोकेषु परान्तकाले परामृतात् परिमुच्यन्ति सर्वे। वेदान्तले बताएको जो तत्त्व छ त्यो तत्त्वलाई जसले सुनिरहन्छ भनेदेखि र सुनिसकेपछि वेदान्तले जे बताउन खोजेको तात्पर्य हो त्यो तात्पर्यलाई विचार गर्दछ भने त्यसले वेदान्तको सिद्धान्तलाई बुझ्दछ।
वेदान्तको सिद्धान्तलाई बुझिसकेपछि वेदान्तको सिद्धान्त भने के हो छोटकरीमा बुझ्नु पर्दाखेरि ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर, वेदान्तको सिद्धान्त यही हो। शिवजीले पार्वतीलाई बताउनु भएको हो यो। पार्वतीले सोध्नुभयो शिवजीलाई, हे प्रभु, संसार भवबन्धनबाट मोक्ष हुने उपाय के हो? के कुरो गरे, कस्तो विचार गर्यो भने भवसागर पार हुन सकिन्छ, यो कुरा मलाई बताइबक्सियोस्। त्यो पनि छोटोमा भन्नुहुन्छ, धेरै लामो व्याख्या गरेर होइन, अत्यन्त छोटोमा। धेरै लामो त पहिला अमर कथा सुनाउनु भएकै थियो शिवजीले पार्वतीलाई। त त्यो अमर कथा भन्दाखेरि पार्वती निदाउनु भयो। लामो समयपछि त्यतैबाट सुगाले सुनेर अँ अँ भन्दै गरे, अनि त्यसैबाट अमर कथा भागवत सुनाएको भन्ने कुरो आउँछ। अब यहाँ चाहिँ छोटकरीमा भन्नुहोस्, मलाई धेरै समय फुर्सद पनि छैन, मेरो दिमागमा धेरै कुरा अट्दा पनि अट्दैन, छोटो तरिकाले सजिलो तरिकाले मलाई बताइबक्सियोस् भनेर पार्वतीले जब भगवान शिवसँग सोध्नुभएको थियो, अनि भगवान शिवले पनि भन्नुभयो कि म तिमीलाई त्यो कुरो बताइदिन्छु। शिवकै स्वरूप भएका, शिवको अवतार स्वरूप भएका शङ्कराचार्यले त्यही वेदान्तको तात्पर्यलाई कहिले 1000 शब्दमा, 1000 श्लोकमा बताउनु भयो। 1000 श्लोकमा बताउनु भयो। त्यसलाई उपदेश शास्त्री भनेर भनिन्छ। उनै शङ्कराचार्यले लामो भयो, धेरै समयसम्म लाग्ने भयो, यो त कति वर्ष लाग्ने भयो राम्रोसँग बुझ्नुपर्दा हामी जस्तालाई भन्ने उनीहरूले त्यसलाई घटाएर शतश्लोकी 100वटा श्लोकमा ल्याइदिनु भयो। त्यही पढे पनि मुक्त हुन्छ। 100 श्लोक पनि पढ्न गाह्रो भयो, लामो भयो भनेपछि 10 श्लोकीमा ल्याइदिनु भयो। 10 श्लोकीमा तपाईँहरूले गुरुले लेखिदिनु भएको किताब छ 10 श्लोकी। विश्वम दर्पण दृश्यमान नगरी तुल्यम निजान्तर्गत गतम, यो के हो? 10 श्लोकी। अब 10 श्लोकीको पनि समय धेरै लाग्ने भयो, राम बुझ्न त थोरैमा बुझ्नु पाए अझ हुन्थ्यो भन्दा हुनाले एक श्लोकी पनि ल्याइदिनु भयो शङ्कराचार्यले। एकै श्लोकमा पनि मुक्त हुने उपाय बताइदिनु भयो वेदान्तको निचोड। अब यहाँ पार्वतीलाई शिवजी बताउँदै हुन्छ यो कुरो, तिमीलाई म आधा श्लोकमा बताइदिन्छु पार्वती भन्नुभयो। आधा श्लोकमा विचार, तिमीले विचार चाहिँ गर्नुपर्छ, विचार गर्ने काम तिम्रो, त्यो वेदान्तको सिद्धान्तलाई बताउने काम मेरो, म बताउँछु। सृष्टिको आरम्भमा वेदान्त शास्त्रको रचना गरेर वेदान्तले बताउन खोजेको कुरालाई सबै जनमानसमा बुझुन् भन्ने अभिप्रायले भगवान शिवले हामीलाई वेदान्त सुनाउनु भयो। उद्देश्य हामीलाई प्रतीकको रूपमा मानिएको छ पार्वतीलाई। पार्वती त जगत जननी हुन्छ, उहाँलाई सुनाउनु के पर्थ्यो र, उहाँ त ब्रह्मविद्या स्वरूपिणी नै हुनुहुन्छ। पार्वती अज्ञानी भएर सोधेको होइन। पार्वती के हो? ब्रह्मविद्या हो। ब्रह्म शिवजी हुनुहुन्छ, पार्वती ब्रह्मविद्या हुनुहुन्छ। ब्रह्मविद्याद्वारा ब्रह्मलाई जानिन्छ। अब ब्रह्मविद्यालाई कुनै सिकाउनु पर्ने कुरो त छैन, तर पार्वतीलाई अगाडि राखेर त्यो वेदान्त दर्शन शिवजीले तपाईँ हाम्रा लागि बताइदिनु भयो आधा श्लोकमा। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः। हे पार्वती, श्लोकार्धेन अर्धेन आधा श्लोकमा ग्रन्थकोटिभिः करोडौं ग्रन्थ, वेदान्तका करोडौं ग्रन्थहरू छन्, ती सबैको सारको रूपमा म तिमीलाई आधा श्लोकमा बताइदिनेछु। दुईटा लाइन भएपछि एक श्लोक हुन्छ, एक लाइन त सिद्धिहाल्यो।
आधा श्लोकमा मैले तिमीलाई बताउँछु भन्ने बित्तिकै आधा श्लोक सकिहाल्यो। अब बाँकी रह्यो आधा श्लोक छ, त्यही आधा श्लोक बताउँदै हुनुहुन्छ शिवजीले। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव न पर। ब्रह्म सत्य छ, जगत मिथ्या छ, जीव चाहिँ ब्रह्म नै हो। वेदान्त सिद्धान्त यही हो। जसले वेदान्तको सिद्धान्तलाई निश्चित गरेर राखेको छ, बुझेको छ, त्यही वेदान्तको सिद्धान्तलाई बुझेको व्यक्ति अन्तिममा शरीरलाई त्याग गर्ने बेलामा, शरीर छुट्ने बेलामा अविनाशी ब्रह्मस्वरूपलाई प्राप्त गर्दछ र यही ब्रह्ममा गएर मिल्दछ। ब्रह्मवेद ब्रह्मैव भवति। यहाँ पठाउनु। ब्रह्मवेद ब्रह्मैव भवति।
आमा, माइक छैन, माइक छैन।
आज सुन्ने माइक छैन, यहाँ माथि बसिसके।
पार्वतीले सोध्नुभयो, कसरी मुक्त हुन्छ प्रभु? धेरै म सुन्न सक्दिनँ, समय छैन मेरो, थोरैमा मलाई वेदान्तको सिद्धान्त बताइदिनुहोस् भनेर पार्वतीले शिवलाई भन्नुभयो, सोध्नुभयो। शिवजी पार्वतीलाई बताउँदै हुनुहुन्छ, हेर पार्वती, म तिमीलाई आधा श्लोकमा वेदान्तको सिद्धान्त म तिमीलाई बताउँछु है, राम्रोसँग ध्यान दिएर सुन, विचार गर्ने काम चाहिँ तिम्रो, अनि त्यो वेदान्तको सिद्धान्त बताउने काम चाहिँ मेरो, म बताउँछु भनेर भन्नुभयो। अब पार्वती अज्ञानी त हुनुहुन्न थियो, पार्वती त ब्रह्मविद्या नै हुन् है, ब्रह्मविद्या। शिवजी ब्रह्म, पार्वती ब्रह्मविद्या है। ब्रह्मविद्यालाई अज्ञान हुन त कुरो छैन, तैपनि हामीलाई उद्देश्य गरेर पार्वतीलाई अगाडि राखेर शिवजीले वेदान्तको सिद्धान्त बताउनुहुन्छ आधा श्लोकमा। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः। आधा श्लोकमा तिमीलाई करोडौँ ग्रन्थको सिद्धान्तलाई निचोडको रूपमा म तिमीलाई बताउँछु। के त भन्दाखेरि ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य छ, जगत चाहिँ मिथ्या छ, जीव चाहिँ नि ब्रह्म नै हो, जीवो ब्रह्मैव नापर, अर्को छैन। वेदान्त सिद्धान्तलाई यो खुब विचार गर पार्वती, विचार गर, विचार गर, विचार गर। तिमीलाई विचार गर्दा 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 तिमीले त्यो ब्रह्मस्वरूपलाई प्राप्त गर्नेछौ, ब्रह्मस्वरूपमा मिल्नेछौ, ब्रह्मै हुनेछौ। ब्रह्मलाई जानिसकेपछि ब्रह्म वेद ब्रह्मैव भवति, ब्रह्मलाई जानेपछि ब्रह्मै हुन्छ, अर्को हुँदैन, ब्रह्मै हुन्छ। त्यसैले तिमी पनि ब्रह्म हुनेछौ। केही गरी ब्रह्म भएनौ भने फेरि विचार गर, तिम्रो विचार पुगेन फेरि विचार गर, पुनः पुनः बारम्बार विचार गर भनेर शिवजीले बताउनु भयो। जसले यो वेदान्तको तात्पर्यलाई राम्ररी बुझेको छ त्यो व्यक्तिले शरीर त्याग गर्ने बेलामा अविनाशी ब्रह्मरूपलाई प्राप्त गरेर यही ब्रह्मतत्त्वमा अभिन्न भएर मिल्दछ, अभिन्न भएर ब्रह्मसँग मिल्दछ।
ब्रह्मै त प्राप्त थियो, तैपनि शरीर छुट्ने बेला म मेरो स्वरूप ब्रह्मै रहेछ भनेर बुझ्ने मात्रै होइन त?
मात्र हो, मेरो ब्रह्मै रहेछ भनेर बुझ्ने हो। त्यो बुझेपछि ब्रह्मै भयो। अब ऊ ब्रह्म नै थियो, बुझ्ने बित्तिकै ब्रह्म नै रहेछु भनेर बुझ्यो, बस त्यही ब्रह्म त भइगयो। प्राप्तको अर्थ प्राप्तिको प्राप्ति, प्राप्त भइरहेकै छ।
प्राप्तिको प्राप्ति
बुझ्ने बित्तिकै ए मै पो रहेछु, अर्को होइन रहेछ भन्ने बुझिन्छ। त्यही हो, यही बताउनुहुन्छ। विविक्त देशे च सुखासनस्थः शुचि समग्रीव शिरः शरीरः अत्याश्रमस्थः सकलेन्द्रियाणि निरुध्य भक्त्या स्वगुरुं प्रणम्य अब त्यो ब्रह्म तत्त्वलाई धारण गर्नको लागि एउटा के बताइदिनु भयो भन्दाखेरि प्रक्रिया बताइदिनु भयो। के गर्ने भन्दाखेरि संसारको कुराकानीबाट, गफगाफबाट, ग्राम्य कथाबाट, हो हल्लाबाट अलिकति टाढा बस्ने। पहिला अलिकति टाढा बस्ने, किनकि दुईजना भएपछि त गफ हुन्छ। गफ भनेको संसारकै गफ हो, अरू गफ हुँदैन। त्यसैले त्योबाट अलिकति टाढा हुने, विविक्त देशहरूको छुट्टै बस्ने, त्यहाँबाट हो हल्लाबाट, कुराकानीबाट, गफ गाफबाट अलिक पर सर्ने, छुट्टै बस्ने। त्यसलाई भन्छ एकान्त स्थल, एकान्तमा बस्ने। त्यहाँ सुखपूर्वक सुखासनमा जे गरेर आफूलाई बसाइ सुख हुन्छ त्यही। पद्मासन चाहे पनि होइन, पनेटी मार्ने होइन, टुक्रुको बस्ने पनि होइन, जसरी बस्दाखेरि सजिलो सुख हुन्छ धेरै सुखासनमा बस्ने र ब्रह्मको चिन्तन गर्ने। अब ब्रह्मको चिन्तन कसरी गर्ने? ब्रह्मको चिन्तन गर्ने पवित्र भएर हाम्रो यो मेरुदण्ड पछाडिको भागलाई अब बुढेसकालमा यो सकिँदैन, अहिलेदेखि अभ्यास गरेन भने तैपनि प्रक्रिया बताइनु भयो कि यो शरीरलाई, मेरुदण्डलाई, घाँटीलाई र शिरलाई सिधा राख्ने। सिधा बसेपछि के हुन्छ? शरीर झुक्दैन।
त्यो त ध्यान गर्ने बेला होइन।
त्यही ध्यानकै कुरा बताउँदै हुनुहुन्छ। यो ध्यानकै, त्यो ब्रह्मचिन्तनको कुरा बताउँदै हुनुहुन्छ।
ए
चिन्तनको यहाँ कसरी गर्ने हो?
ए सत्सङ्गको बेला होइन।
सत्सङ्गको बेला होइन, सत्सङ्ग गरिरह सुनाइरहनु भएकै छ। अब त्यही बेलामा त्यो कसरी त्यो शिव तत्त्वलाई यहाँ धारण गर्ने भनेर बताउँदै हुनुहुन्छ।
त्यही।
निन्द्रा पनि नआओस्, संसारको होहल्लाले पनि नगाँचोस्। संसारको होहल्ला भनेको अन्यथा ग्रहण, अनि शिर सिधा राखेर होसमा बस्यो भने निन्द्रा आउँदैन, दुइटैबाट वञ्चित भयो, ननिदाउने हुनु पर्यो।
नचिताउने ननिदाउने।
भएपछि अब शिरलाई सिधा राख्ने, मेरुदण्ड घाँटी चट्ट बसेर यस्तो मेरुदण्डलाई सिधा राख्नु, पछाडि भागलाई घाँटीलाई सिधा राख्नु पर्यो, अनि शिरलाई पनि सिधा राख्नु पर्यो। बसेपछि के हुन्छ भने शरीर यस्तो झुक्दैन, यस्तो नझुकेपछि निन्द्रा आउँदैन, निन्द्रा आउँदैन र निन्द्रा आउने बित्तिकै अग्रहण भइहाल्छ फेरि आत्माको। त्यसैले प्रक्रिया बताइदिनु भयो, शिर यसरी बस्नुपर्छ पहिला। अनि सम्पूर्ण इन्द्रियहरूलाई आफूमै समेट्नुपर्छ। आँखाले बाहिरका कुरा हेर्ने होइन, कानले बाहिरका कुरा सुन्न, कहाँ कसले के भन्यो, कहाँबाट के आवाज आयो त्यतातिर ध्यान दिने होइन, नाकले सुँघेका कुराहरू, बास्ना आएका कुराहरू, गनाएका कुराहरूतिर ध्यान दिने होइन। त्यो इन्द्रियहरूलाई आफैमा पहिला समेट्नु पर्दछ। समेटिसकेपछि अत्यन्त श्रद्धा र भक्तिका साथ गुरुको वन्दना गर्नुपर्दछ, किनकि गुरुको वन्दना नभइकन ज्ञान प्राप्त हुँदैन। गुरुको वन्दना गरिसकेपछि, गुरुलाई मानिसकेपछि त्यो गुरुको कृपा हुन्छ उसलाई। गुरु अगाडि भइरहनु पर्दैन। शरीरले सहित भएको गुरु तत्त्वको बारेमा पनि हामीले विचार गर्नुपर्छ। शरीरले सहित भएको गुरु भए अगाडि नमस्कार गरे भयो। अब शरीरले सहित भएको गुरु छैन भने गुरुको ध्यान गर्ने हो। गुरुको ध्यान गरेर गुरुलाई वन्दना गर्नुपर्छ।
गुरुको ध्यान गर्दा त्यो सगुण रूपलाई होइन, आत्माको होइन त।
गुरुलाई आत्माको रूपलाई है, आत्माको रूपलाई। गुरुको शरीर छैन भनेपछि के त?
त्यो जड शरीरलाई होइन।
शरीर छैन भने अब आत्मालाई लिने, गुरुको आत्मस्वरूपलाई लिने। त ब्रह्म भन्नु, ईश्वर भन्नु, गुरु भन्नु र आत्मा भन्नु एउटै वस्तु हो। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने, तीन मूर्तिमा विभक्त भएको छ एउटै ब्रह्मतत्व।
मूर्ति
त्यस्तो गुरुको बेला ध्यान गर्ने, चेतन स्वरूपको ध्यान गर्नुको अर्थ नचिताउ ननिदाउ, बस यति होस्, त्यति हो। त्यो ध्यान गर्ने, गुरुको वन्दना गर्ने। त्यति भएपछि गुरुको आज्ञा भयो, अब गुरुको कृपा मिल्छ अब, किनकि हाम्रो श्रद्धा बढ्यो नि गुरुमा, गुरु तत्त्वमा श्रद्धा बढ्यो, भक्ति बढ्यो, गुरुलाई वन्दना गरेपछि भक्ति भयो। यो कुरो तपाईँहरूले सुनेको कथा महाभारतको कथामा आउँछ कि द्रोणाचार्यले सर्वश्रेष्ठ धनुर्धर बनाउन खोजेको अर्जुनलाई अरूभन्दा सर्वश्रेष्ठ धनुर्धर त भए, तर आफूले शिक्षा नदिएको अर्को एउटा चेलो निक्ल्यो, एकलव्य। एकलव्य भन्ने चेलो निक्ल्यो।
अर्जुनभन्दा पनि बढी धनुर्धर भए तिनी त, अर्जुनभन्दा पनि जान्ने भए। अनि हेर्दाखेरि बुझे, यसै हेर्दै गर्दाखेरि त अर्जुनलाई त उसले जित्यो, एकलव्यले जित्यो। यो कुरो थाहा पाए द्रोणाचार्यले। थाहा पाएपछि तिमीले यस्तो कोबाट सिक्यो बाबु तिमीले भने त मैले हजुरबाटै सिक्या हो भन्यो उसले। खै मैले त तिमीलाई सिकाएको छैन, मेरो अगाडि त आएको त छैन तिमीले भने मैले हजुरको मूर्ति कोरी यहाँ, अब हजुरको मूर्ति कस्तो हो थाहा छैन, यस्तो कोरकार पारी मेरो गुरु यही हो भनेर तपाईँकै बनाएँ मैले तपाईँलाई नै सम्झेँ, तपाईँलाई नै सम्झेँ। अनि सम्झेपछि तपाईँलाई सम्झिँदै म बाण हान्थेँ, तपाईँलाई सम्झिँदै बाण हान्थेँ, मैले तपाईँलाई गुरु माने हुनाले त्यो गुरु कृपा मलाई भयो, अनि मैले यो कुरो जाने भनेर उनले भनेपछि
भावनाको कस्तो रहेछ?
भावनाले एकलव्यले अर्जुनलाई पनि जिते, एकलव्य सर्वश्रेष्ठ धनुर्धर भए गुरुको महिमा।
गुरुको महिमा बता।
अब सर्वश्रेष्ठ बनाउन खोजेको छ अर्जुनलाई, एकलव्यले जित्यो। अब त अप्ठ्यारो पऱ्यो, अब के गर्ने भनेपछि त्यसै मलाई तिमीले मानेर मैबाट शिक्षा ल्याए हो होइन त? हे हो, गुरु दक्षिणा दिनु पर्दैन त, तिमीले दिनु पर्यो नि त। हे ल दिन्छु, हजुरलाई के चाहियो भन्नुहुन्छ म त्यही दिन्छु भनेर भन्यो उसले। मैले बाण हानेर तपाईँले जे भन्नुहुन्छ म त्यही ल्याइदिन सक्छु यहाँ भन्यो उसले। त्यति धनुर्धर विद्वान थियो धनुर्विद्यामा। मलाई अर्थ केही चाहिएन गुरु दक्षिणाको रूपमा, तिम्रो मलाई बुढी औँलो ल्याऊ भन्नु, बुढी औँलो, त्यो बुढी औँलो ल्याऊ, बुढी औँलोदेखि हुन्छ भनेपछि अब उसले चाहिँ गुरुलाई त मान्नु पर्यो, गुरुले भनेको कुरो मान्यो भने त विद्या त सबै जाने भयो।
त्यही त।
त्यही बुढी औँलो काटेर दियो। दिएपछि अब यसरी हान्न पर्ने बाण बुढी औँलो नभए त हान्न सक्दैन। अब हान्न नसकेपछि ऊ संसारको सर्वश्रेष्ठ धनुर्धर हुन पाएन।
त्यही त।
एकलव्य त्यत्रो विद्या जान्दा जान्दै पनि पाएन र अर्जुनले नै जिते।
होइन, छल हो नि त।
छल हो, जिते। त्यसैले गुरुको महिमा यस्तो छ कि गुरुलाई सम्झ्यो भनेदेखि गुरु अगाडि नभए पनि त्यो गुरु तत्त्वले कृपा गरेर त्यो विद्या प्राप्त हुन्छ भनेर सबै गुरु कहाँबाट पाउनु।
अनि सबै गुरुको कहाँ पाउनु अगाडि? त्यही त, पाइँदैन।
त्यही भएर शास्त्रले गुरुको रूपमा आत्मा नै छ भनेको, आत्मालाई नै गुरु मान्ने भनेको।
हो, हजुर हजुर, हो,
यहीँभित्र हुनुहुन्छ गुरु, गुरु खोज्ने बाहिर होइन, गुरु त आफ्नै आत्मा हो, आत्मा अविनाशी तत्त्व हो, गुरु पनि त्यही अविनाशी तत्त्व हो, यहीँभित्र हुन्छ भनेर यस्तो भावना गर्ने।
होइन।
भावाद्वैतम सदा कुर्यात्, भावनाले अद्वैत देख्ने, गुरु र आत्मामा अद्वैत देख्ने, एउटै हो भनेर यस्तो भावना बनाउने। गुरुको पनि चेतन आत्मा, गुरु भनेको नि शरीरलाई लिएर भने होइन, गुरु भनेको त भित्रको चेतन तत्त्वलाई लिएर भनेको हो। त हामी आफूलाई पनि शरीर लिएर म भएर भने होइन, भित्रको चेतन तत्त्वलाई लिएर भने हो। त गुरु चेतन र आत्मचेतन एउटै चेतन भएको हुनाले भिन्नता छैन, एउटै तत्त्व हो। यहीँभित्रको आत्मालाई गुरु मानेर हामीले अगाडि वन्दना गर्ने, यस्तो भयो भने गुरुको कृपा हुन्छ हामीलाई, यही बताउनुहुन्छ यहाँ। अनि त्यसरी साधना आरम्भ गर्नुपर्छ। ब्रह्मचिन्तनको साधनाको आरम्भ यसरी गर्नुपर्छ पार्वती भनेर शिवजीले पार्वतीलाई बताउँदै हुनुहुन्छ। त्यो ब्रह्मतत्त्व बताउँदै हुनुहुन्छ है। अब साधना घाँटी अनि मेरुदण्ड पछाडिको ढाड शिर सिधा पारेर इन्द्रियहरूलाई आफूमा समेटेर बाहिरतिर जान नदिएर गुरुलाई सम्झेर अब ब्रह्मको चिन्तन गर्नुपर्छ। कसरी चिन्तन गर्ने बताउनुहुन्छ। हृत्पुण्डरीकं विरजं विशुद्धं विचिन्त्य मध्ये विशदं विशोकम् अचिन्तमव्यक्तमनन्तरूपं शिवं प्रशान्तम् अमृतं ब्रह्मयोनिम्। शिवजीको यहाँ बताउनुहुन्छ के भनेदेखि राग, पहिला राग र द्वेषले रहित भएर कुनै वस्तुप्रति राग पनि हुनु हुँदैन, कोही व्यक्तिप्रति द्वेष पनि हुनु हुँदैन। यसैले सम्पूर्ण यी मलहरू हुन्, राग द्वेष आदि, काम क्रोध लोभ मोह आदि सब मल हुन्। यो मलले रहित भएर अत्यन्त शुद्ध रूपमा रहेको आफ्नो हृदय कमलमा, हृदय अत्यन्त शुद्ध छ, अन्तःकरण शुद्ध छ। जब अन्तःकरणमा राग द्वेष हुँदैन, जब अन्तःकरणमा काम क्रोध छैन, लोभ मोह छैन, मद मात्सर्य छैन भने त्यो अन्तःकरण अत्यन्त पवित्र हुन्छ, अत्यन्त शुद्ध हुन्छ, किनकि यसमा अन्यथा ग्रहण छैन।
त्यो अत्यन्त पवित्र हुन्छ। किनकि यो अन्तःकरणको सत्वगुणबाट बनेको चिज हो, अपवित्र त हुनै सक्दैन। यो अन्तःकरण खालि विषयतिर गएको भएर मात्रै अपवित्र भइरहेको छ अहिले त, नत्र त अन्तःकरण त अत्यन्त पवित्र वस्तु हो।
सत्वगुणले बनेको,
सत्वगुणले बनेको चिज, सत्वगुणले बनेको हुनाले विषय चिन्तन नगर्ने जो अन्तःकरण हो, बाहिरको विषयलाई नसम्झिने, द्वैतलाई नसम्झिने, कोहीप्रति राग पनि नहोस्, कोहीप्रति द्वेष पनि नहोस्, अनि मनमा यस्तो हुनु पाए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भने हामीलाई एकपछि अर्का कुराहरू, चाहनाहरू बढिरहन्छन्, इच्छाहरू बढिरहन्छन्। यी चाहना इच्छाहरू बढाउँदै जाने होइन। वेदान्तमा लाग्ने मान्छेले, संसारमा लाग्ने संसारले चाहिँ बढाउँदै जाने हो, सम्पत्ति कमाउँदै जाने हो, घर बनाउँदै जाने हो, परिवार छ भएभरको जोड्दै जाने हो संसारीले। ब्रह्मचिन्तन गर्ने मान्छेले सबैतिर लाएर समाटेर यो पनि चाहियो, ऊ पनि चाहियो भन्ने होइन। ऊ त प्राप्तव्य वस्तुमा सन्तोष मान्ने हो, किनकि सन्तोष नै ब्रह्मज्ञानको सबभन्दा महत्त्वपूर्ण चिज हो। सन्तोषम परमं सुखम पनि भनेको छ। मोक्षका द्वारहरूमा मध्येमा चारवटा द्वारहरूमध्ये सन्तोष पनि आउँछ यहाँ। मोक्षद्वारे द्वारपाला चत्वार प्रतिकीर्तिता समो विचार सन्तोष चतुर्थ साधु सङ्गम। सम भनेको मनलाई नियन्त्रण गर्नु पर्यो। दसतिर मनमा कुरा खेलाएर हिँड्नु भएन। यस्तो चाहियो उसो चाहियो भनेर इच्छा गर्दै हिँड्ने होइन। समो विचार, ब्रह्मको विचार गरिरहनु पर्यो, विचार खुब भइरहनुपर्छ। विचार गर्दै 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 गएपछि म कसरी ब्रह्म हुँ, ब्रह्मभन्दा भिन्न हो कि होइन, मलाई दुःख किन भइरहेको छ, म ब्रह्म हो भने मलाई दुःख किन भइरहेको छ, आदि आदि कुराको खुब विचार गरे, आफूले आफूसँग विचार गर्ने, तीभित्र भएको चेतन आत्मासँग सोध्ने गुरु त्यही हो, अन्त खोज्न जाने होइन। अब त्यहीभित्रको चेतन आत्मालाई सोधेपछि उसले जवाफ दिँदै दिँदै जान्छ। गुरुले यीबाट त जवाफ पाइन्छ, अन्त जानु पर्दैन। यसरी गर्दै गइसकेपछि त्यो मन के हुन्छ, जुन मनमा अर्काको रिस छैन, राग छैन, द्वेष छैन, काम क्रोध लोभ मोह छैन, त्यो अन्तःकरण भनेको शुद्ध अन्तःकरण हो। त्यसमा अन्यथा ग्रहण छैन, त्यसमा यो शुद्ध अन्तःकरण हो। त्यो शुद्ध अन्तःकरण यसै भइसकेपछि ऐना मैलो पनि छैन, पुष्पास पारेर सफा पार्यो, हल्लिएको पनि छैन, त्यसलाई स्थिर गरेर राख्यो, आफ्नो अगाडि स्थिर गरेर राख्यो भने त्यो ऐनामा आफ्नो अनुहार प्रष्ट रूपमा देखिन्छ, कसैले पनि रोक्न सक्दैन। सक्छ त? सक्दैन नि। ऐना हल्लिएको छैन, ऐनामा मैलो पनि लागेको छैन, सफा गरेर पुछ्या छ, अनुहार हेर्न सकिँदैन त, अब सजिलै देखिन्छ, नदेखौँ भने पनि देखिन्छ।
नदेखौँ भने पनि देखिन्छ,
हो त्यसै गरी भित्रको ऐना भनेको अन्तःकरण हो, मन हो। यो मन चाहिँ यस्तो शुद्ध पार्नु पर्यो, निर्मल बनाउनु पर्यो। मनलाई मल रहित बनाउनु पर्यो। मल भनेको के हो? अर्काको रिस गर्ने, अर्काको राग गर्ने, अर्काको द्वेष गर्ने, कामना मनमा अनेक किसिमका इच्छाहरू उठाइरहने, कोही चित्त बुझेन भने क्रोध गर्ने, होइन, लोभ मोह मद, यी सबै हटाउने बित्तिकै त्यो मन त शुद्ध सतगुणले बनेको चिज हो, सतै सतैले बन्या हो।
त्यही छवटा शत्रु होइन, काम क्रोध लोभ मोह मद मास गर्ने।
त्यो हट्ने बित्तिकै मन त शुद्धै छ, शुद्ध नै छ। हामीले बिगारेका छौँ हाम्रो मनलाई, आफूले थोपर्यौँ, हामीले हाम्रो मनलाई बिगार्यौँ।
आमै थोपरे
नाना किसिमका कुराहरू सोचेर सोचेर सम्झेर ल्याएर सुनेर खाएर देखेर हाम्रो मनलाई बिगार्न सम्म बिगार्यौँ।
दिएर दिएर
योभन्दा अरू के हुनसक्छ संसारमा बिग्रिने? योभन्दा बिग्रिने अब संसारमा केही पनि हुँदैन। घर लडे पनि केही हुँदैन, एउटा घर लडे अर्को बन्छ। यो शरीर मर्यो भने पनि केही हुँदैन, यो शरीर मर्यो भने अर्को शरीर पाइन्छ। तर मन बिग्रियो भने चाहिँ खतम, 84 लाखै जान्छ। यो एउटा मात्रै जाँदैन, 84 लाख योनिहरू जान्छ। डुब्यो नि तलतिर गयो नि,
84 लाख घुमेर आइयो,
आइयो, बल्ल बल्ल पाइया छ।
पाइया छ।
यही बेला मनमा ज्ञान गऱ्यो भने कहिले गर्ने अब? त्यस कारणले मनलाई शुद्ध नभइकन उपाय छैन। अन्यथा ग्रहण नै मल हो, अग्रहण नै मल हो। मलदेखि रहित भएर, शान्त भएर, सन्तोष मानेर, केही चिन्तना नगरिकन, विषयतिरको आकाङ्क्षा इच्छाहरूलाई नराखिकन शुद्ध मन जब हुन्छ, त्यो शुद्ध मन हुने बित्तिकै मन शुद्ध आफै हुन्छ। त्यो चिन्तन नगर्ने बित्तिकै मन त शुद्धै छ, शुद्धै छ मन त। हुने बित्तिकै निर्मल मनमा र दसतिर नहल्लेको निश्चल भएको मनमा ब्रह्मलाई नजानौ भन्दा पनि आफ्नै स्वरूपको बोध पो हुन्छ त यहाँ त।
गुरुको कृपा भएर।
गुरुको कृपा यी भित्र छ, गुरु तीबाट कृपा हुन्छ, ती भइरहेछ, भइरहेछ, गुरुको कृपा भइरहेछ। हुँदा हुँदै पनि हामीले बिगारिरहेका छौँ हाम्रो मनलाई। नसोच्ने बित्तिकै, बाहिरतिर नसोच्ने बित्तिकै कसैको द्वेष नगर्ने, कोहीप्रति राग नगर्ने, अन्यथा ग्रहण चिन्तन नगर्ने, शान्त भएर प्राप्त भएको वस्तुमा शान्त भएर बस्ने,
क्षमा दिने शक्ति आओस्, जे भए पनि
आओस् आओस्। त्यो हुने बित्तिकै मन निर्मल छ। निर्मल मनमा ब्रह्मको बोध स्वतः हुन्छ। किनकि मन निर्मल हुनुको अर्थ नचिताउने र ननिदाउने हो। जब नचिताउने बित्तिकै अन्यथा ग्रहण छैन, ननिदाउने बित्तिकै अग्रहण छैन। अन्यथा ग्रहण र अग्रहण छैन भने उता ब्रह्म भइगयो नि। मन कहाँ छ र? मन कहाँ छ र? सङ्कल्प विकल्प गरे भए पो मन, जुन बेला चिताएको भए पो चित्त, चिताएको पनि छैन, सङ्कल्प विकल्प पनि गरेको छैन, चित्त पनि भएन, मन पनि भएन, के भयो त भन्दाखेरि शान्त हुने त्यही ब्रह्म हुन्छ। यही गर भन्नु चाहिँ यहाँ, यही भन्नु यसरी
त्यसै परमात्माको कृपा हुन्छ, त्यही मनमा
त्यसै हुन्छ र भनेर त्यही भन्नु चाहिँ यहाँ। अत्याश्रमस्थ विविक्त देश भनेको छ। विविक्त देश भएर गीताका जुन विषयवटा अमानित्व आदि गरेका विषयवटा साधना पनि यही कुरो बताएको छ। यहाँ पनि त्यही कुरो बताउनु भयो। विविक्त देशे च सुखासनस्थः शुचि समग्रे वस्तिर शरीर अत्याश्रमस्थ सकलेन्द्रियाणि निरुध्य भक्त्या स्वगुरुं प्रणम्यम। आफ्नो गुरुलाई, चेतन रूपमा रहेको गुरुलाई प्रणाम गरोस्, पहिला गरोस्। अनि के गरोस्? हृत्पुण्डरीकं विरजं विशुद्धं परम। त्यो के गरोस् फेरि भन्दाखेरि रागद्वेषले रहित भएर, त्यो मलदेखि रहित भएर शुद्ध रूपमा रहेको आफ्नो हृदय कमलमा त्यो ब्रह्मको चिन्तन गर्नुपर्छ। चिन्तन गर्ने, ब्रह्मको चिन्तन कसरी गर्ने? शान्त चित्त बनाएर। चित्तका दुईटा रूप हुन्छन्, एउटा दुईटा रूप हुन्छन् चित्तका, एउटा चञ्चल वृत्ति, एउटा शान्त वृत्ति। मनका दुईटा वृत्तिहरू हुन्छन्, एउटा चञ्चल वृत्ति, एउटा शान्त वृत्ति। चञ्चल वृत्तिमा ल्याए संसार भई, संसारी भइयो, मजासँग संसारी हुन पाइयो, केही गर्नु परेन, सब खत्तम भइयो।
बिग्रियो।
तल तल टटम टटम भने त्यही हो, तल तल गयो। 84 लाखजनालाई तयार पार्यौँ हामीले। एउटा चञ्चल वृत्ति भयो, अर्को शान्त वृत्ति छ मनको। शान्त वृत्ति पनि दुई प्रकारको हुन्छ, एउटा बेहोसीपूर्वकको शान्त वृत्ति, अर्को होसपूर्वकको शान्त वृत्ति। बेहोसपूर्वकको शान्त वृत्ति चाहिँ सुसुप्ति हैन। सुसुप्तिमा मन शान्त त छ, शान्त वृत्ति भएको त छ, बेहोसी छ, काम लागेन, होस भएन।
बेहोस
त्यसैले जागृत अवस्थामा होसमा आउनु पर्यो। होसपूर्वक शान्त वृत्तिमा बस्यो भनेदेखि ऊ ब्रह्मस्वरूप हुन्छ। ऊ अब यो शान्त वृत्ति हुने बित्तिकै ब्रह्म त आफै भन्छ, ब्रह्म त आफै हो नि त। विषय चिन्तन नगरे त्यो ब्रह्म भइगयो नि, कहीँ खोज्नै पर्दैन, आफैसँग छ, आफै हो, प्राप्त नै छ, प्राप्तिको प्राप्ति भनेर साधन बताइयो यहाँ।
कहीँबाट खोज्नै पर्दैन।
यसैले आफ्नै हृदय कमलमा रहेको
मान्छेलाई केले विस्मृति गरायो?
वासनाले,
वासनाले। वासना नाश नभएको,
वासनाले विषयतिर लग्यो, उता मनलाई उतातिर तान्यो तान्यो।
त्यसैले गाह्रो भएको।
विषयहरू बाहिर छन्, विषय त यहाँभित्र छैन नि त, विषयहरू बाहिर छन्, मन भित्र छ, त्यसको र यसको सम्बन्ध नै छैन।
छैन। हजुर। अनि
तर यो मनमा वासना बसेको छ, त्यो वासनाले, त्यो विषयप्रतिको वासनाले गर्दाखेरि मन फुत त्यहाँ गयो, यस्तो खाना पाए हुन्थ्यो, यस्तो यस्तो चिज हुन्छ यो, यस्तो लाउन पाए हुन्थ्यो, यस्तो यस्तो चिज छ यो, यसलाई आफ्नो बनाउन पाए हुन्थ्यो। सबै बाहिरको चिजलाई वासनाले ल्यायो भित्र, सबै ल्यायो, सबै ल्यायो।
राम्रो नराम्रो सबै
अब आफू निर्मल हुँदा हुँदै पनि मलै मलले भरियो, विषय चिन्तन नै मल हो, उसले भरियो।
त्यो वासनाभित्र हुनलाई के पापले ननिख्रिएर हो कि किन त्यस्तो वासना भेर थुप्र्याउने बुद्धि आएको
पापले होइन, यसको विचार कमी भएको हुनाले, विचार कमी भएको हुनाले, विचार गरेको खण्डमा पाप साप केही पनि छैन क्या।
हो?
त्यो विचारले त पापलाई खाइदिन्छ नि त। यो त विचार भनेको त आगो हो, आगो। विचार भनेको सबभन्दा ठुलो हो, त्यो त आगो हो।
सबभन्दा ठुलो त्यही विचार।
त्यो आगोले त पाप पनि खाइदिन्छ, भयाभएका चिजलाई खाइदिन्छ यसले। विचार गऱ्यो भने वैराग्य स्वतः आउँछ, विचार गरेन भने आउँदैन।
हो, स्वामीले पनि त्यही भनिरहनु भएको थियो।
हो, स्वतः आउँछ विचार खुब गर्नु। वेदान्तार्थ विचारेण जायते ज्ञान उत्तमम। वेदान्तको अर्थको विचार गऱ्यो भने उत्तम ज्ञान पैदा हुन्छ विचारद्वारा, होइन त? ज्ञान पैदा हुन्छ यहीँभित्रबाट। अनि त्यही ज्ञानले के गर्छ? तेन आत्यन्तिक संसार दुःख नाशो भवत्यनु। त्यही ज्ञानले संसारको दुःखलाई नाश गरिदिन्छ। यस्तो छ विचारको कुरो यहाँ भन्नुहुन्छ। अब त्यही हृदयमा भित्र अनादि यही हृदय शुद्ध शान्त भएको अन्तःकरणमा मनमा अनादि भनेको जसको आदि छैन, अनन्त भनेको जसको अन्त्य हुँदैन। यहाँदेखि सुरु भयो भन्ने पनि शिवतत्व बताउँदै हुनुहुन्छ पार्वतीलाई। त्यो शिवको ध्यान गर्ने भनेको छ, तपाईँ हामीले गर्ने त्यही हो।
हामीले सिकाएको
मनले रहित भएको अन्तःकरण बनाएर केही विषय चिन्तन नगरेर होस गरेर बसेर आफ्नै हृदयमा भएको चेतन तत्त्व शिव, उसलाई कस्तो छ शिव? अनादि छ, जसको आदि छैन, यहाँदेखि सुरु भयो भन्ने छैन। जो अनन्त स्वरूप छ यहाँसम्म छ शिव तत्त्व भन्ने छैन, जसको अन्त्य नै छैन। अनादि र अन्त्य दुवै रहित भएको, त्यो अनादि र अनन्त स्वरूप भएको शिवको ध्यान गर्नुपर्छ। अनि कस्तो छ शिवजीको स्वरूप भन्दाखेरि शोक शून्य, जहाँ शोक छैन। शान्त चित्तमा शोक छ त? मन चलेको बेला शोक हुन्छ हो नि, होइन र?
हो,
मन चल्यो भने मान्छे मऱ्यो भने शोक हुन्छ, मन चल्यो नि त, होइन र?
मेरो भन्ने भयो नि भाव।
मेरो भन्ने भावना आयो, मन चल्यो नि। शान्त चित्तमा शोक पनि छैन, मोह पनि छैन, त्यही बताउनुहुन्छ यहाँ। यसैले जुन शान्त चित्त छ, परम शुद्ध भएको अन्तःकरण छ, यसमा शोक छैन, अचिन्त्य स्वरूप छ, त्यसो शिवजीको स्वरूप हो। यसैले अनि कुनै एउटा आकार छ कि त्यो शिवजीको स्वरूप? शिवजीका दुईटा रूप छन्। शिवजीको दुई, जीवात्माको पनि दुईटा रूप हो, परमात्माको पनि दुईटा रूप हुन्छ।
पहिले जेमा पनि दुईटा चाहिने, चाहिने हुन पर्ने एउटा।
चाहिन्छ, नभए हुँदैन। एउटा हुनुपर्ने, एउटा वाच्यार्थ, एउटा लक्ष्यार्थ, होइन?
हजुर, एउटा लक्ष्यार्थ हो, हामीलाई लक्ष्यार्थ चाहियो।
आफूलाई चाहियो लक्ष्यार्थ हो, हामी वाच्यार्थमा कुदेका छौँ, जुन बाटो जानुपर्ने त्यो बाटो चाहिँ गएका छैनौँ, जुन बाटो नगए हुने त्यहाँ चाहिँ दौडिया छौँ, दौडिया छौँ।
हजुर, अनि यो सत्सङ्गसँग आएको त्यो बाटो होइन।
बाटो हो, वाच्यार्थबाट लक्ष्यार्थमा पुग्ने बाटो हो। तर त्यहाँ पुगेपछि अन्तिममा चाहिँ त्यो स्वरूपमा स्थित भएपछि यो पनि रहँदैन, यो पनि रहँदैन। त्यो स्वरूपमा स्थित भएपछि अहिले चाहिँ जाने बाटो यही हो, अर्को बाटो छैन। अब शिवजीको लक्ष्यार्थ, अब पहिला वाच्यार्थ भने चाहिँ त तपाईँले सुने, हामीले सधैँभरि पाठ गरेका छौँ, नागेन्द्र हाराय, होइन त? नागको गहना लगाएको होइन, हार लगाएको होइन त? त्रिलोचनाय, होइन? विभूति घसेका, तिनवटा नेत्र भएका, नाकका गहना लगाएका, बाका छाला बेरेका, भस्माङ्ग रागाय, खरानी घसेका, यस्ता शिवजीको चाहिँ स्वरूप चाहिँ नि वाच्यार्थ हो। त्यो चाहिँ सगुण साकार रूप हो शिवजीको।
पहिले वाच्यार्थ नै बुझ्नुपर्छ नि।
बुझ्नु पर्यो, पहिला वाच्यार्थ बुझ्नु पर्यो। अनि त्यो शिवजीको स्वरूप के, त्यो त एउटा आकार मात्रै हुन्छ, आकार मात्रै हुन्छ नि त्यो त, होइन? यहाँ देख्यो भने उहाँ त छैन, फेरि उहाँ देख्यो भने यहाँ छैन, त्यस्तो त आकार होइन।
छैन।
अब त्यो शिवजी त्यस्तो हुनुहुन्न, उहाँको लक्ष्यार्थलाई विचार गर्नुपर्छ। लक्ष्यार्थ देख्यो भने शिवजीको व्यापक रूप देखिन्छ, अब थाहा हुन्छ। अब वाच्यार्थमा व्यापक हुँदैन, लक्ष्यार्थमा व्यापक हुन्छ। तपाईँलाई व्यापक भएको परमात्मा चाहिए हो। यहाँ त एकै ठाउँ मात्रै सीमित भएको त भएन, एकै ठाउँ सीमित भएको त अहिले छ नि। शिवजी यहीँ हुनुहुन्छ, यहीँभित्र छ, भएन त्यसले सबैतिर व्यापक भएको बनाउनु पर्यो त्यसलाई। त्यसै लक्ष्यार्थमा जानु पर्यो। त्यो लक्ष्यार्थ भनेको शिवजीको लक्ष्यार्थ भनेको के हो? त्यसो भए लक्ष्यार्थ बताउँदै हुन्छ, वाच्यार्थले पुगेन भन्नुहुन्छ यहाँ। शोकदेखि शून्य भएको, चिन्तन गर्न नसकिने, थूल स्वरूप नभएको, आकार नभएको, निराकार स्वरूप भएको त्यस्तो परमात्मा हुन्छ।
अनि जगतको कारण हुनेका शिव, कुनै नाम रूप आदि केहीमा पनि उहाँको नाम पनि छैन, रूप पनि छैन, नाम रूप आदि उपाधिदेखि रहित भएको, जहाँ नाम छैन रूप छैन, त्यस्तो शिवको ध्यान गर्नु। ध्यान गर्नुको अर्थ चुप लाएर बस्नु,
एकाग्र चित्त, एकाग्र चित्त गर्ने,
चित्त एकाग्र गर्ने, अरू केही पनि नगर्ने, नसम्झिने केही पनि।
यसो उसो यसो उसो गरेर त्यो मनलाई शान्त गर्ने।
सम्झ्यो भने त फेरि आकार आइगयो नि। हो, मनलाई शान्त गर्नु, मनलाई शान्त गर्नु। सम्झ्यो भनेदेखि आकारलाई सम्झिने भयो। शिव आकार होइन, निराकार। यहाँ त शिव तत्त्वको कुरा छ। शान्त भएर बस्यो भने मन पनि निराकार, शिवको स्वरूप पनि निराकार, त्यही आनन्दै आनन्दको अनुभव, आनन्द स्वरूपको अनुभव त्यही हुन्छ। फेरि आनन्द मात्र होइन, सत स्वरूपको हुन्छ, चित स्वरूपको हुन्छ, आनन्द स्वरूपको हुन्छ, अद्वितीय स्वरूपको हुन्छ, सबै स्वरूपको आनन्द हुन्छ। अब कस्तो हुन्छ शिवजी? तमादि मध्यान्त विहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमा सहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। त्यो परमात्मालाई पहिला सगुण साकार रूप सम्झ अनि शान्त भएर निर्गुणमा स्थित भएर बस। कस्तो त भन्दाखेरि पहिला उहाँले त्यो परमात्माको लक्ष्यार्थ बताउनु भयो। यहाँ लक्ष्यार्थ के हो भने तमादि मध्यान्त विहीनमेकम भनेको आदि पनि छैन, मध्य पनि छैन, अन्त्य पनि छैन। तमादि मध्यान्त विहीन, आदि मध्य र अन्त्यले रहित भएको, विहीन भनेको नभएको, विहीनमेकम एक मात्र भएको, अर्को छैन, त्यही शिव मात्रै, अरू केही पनि छैन।
अर्जुनले नारी देखिन्छ न अन्त्य माझ हजुरको हे जगदीश आज, त्यो विराट स्तुतिमा त्यो
हजुरको हे जगदीश आज, त्यही भने त्यो भने ठ्याक्कै त्यही हो, त्यही हो। न आदि देखिन्छ न मध्य अन्त्य हजुरको हे जगदीश आज भनेर अर्जुनले भनेको थिए।
न अन्त्य माझ हजुरको जगदीश आज।
यहाँ पनि तमादि मध्यान्त विहीनमेकम विभुं चिदानन्दमनन्दमद्भुतम। त्यही आदि मध्य र अन्त्यले रहित भएको एकमात्र शिव भएको विभुम भनेको, त्यो विभुम भनेको चाहिँ नि एउटा व्यापक स्वरूप हो। यहाँ चाहिँ परमात्मा, त्यो व्यापक स्वरूपको परमात्मालाई विभु भनेको परमात्मा जो व्यापक स्वरूप छ।
अनि अर्जुनले बाच्यासम्म त्यो बुझाएछ, लच्यास बुझाएको छैन।
अर्जुनले किन नबुझ्नु, त्यो त उसलाई राखेर हामीलाई बुझाएको जम्मै।
के अहिलेसम्मलाई, अहिलेसम्मलाई त्यो विराट स्वरूप देखुन्जेलसम्म लक्ष्यार्थ मात्रै कि वाच्यार्थ भइसक्यो?
अहिलेसम्मलाई उनको चाहिँ अहिले वाच्यार्थ भइरहेको थियो, लक्ष्यार्थ त पछि गएर बुझे, अन्त्यमा गएर बुझे।
ए
के बुझ्यो? मैले यतिको कुरा सबै बताएँ 18 अध्याय, तिमीले के बुझ्यौ भनेर अन्तिममा सोद्धाखेरि पो बल्ल भने त नष्टो मोह स्मृति लब्ध्वा, मैले बल्ल जाने, बल्ल सम्झेँ, बल्ल अनुभव गरेँ, मलाई स्मृति लब्ध्वाको अर्थ।
त्यति बेला त्यसो लक्ष्यार्थ त्यति बेला भयो।
त्यति बेला लक्ष्य। कभर त भइरहेको के यता मात्रै मुख हेरा हो र है। उमा सहायं परमेश्वरं विभुं प्रभुं त्रिलोचनम। अब लक्ष्यार्थ के वाच्यार्थ? अब अहिले लक्ष्यार्थ थियो विभुं चिदानन्दम, चित स्वरूप, आनन्द स्वरूप र अरूप, शिवजीको रूप छैन, अरूप स्वरूप, रूपै छैन, अद्भुतम, अद्भुत छ जो बताउन सकिँदैन त्यस्तो रूप छ भनेर शिवको लक्ष्यार्थ बताउनु। अब वाच्यार्थ बताउनुहुन्छ कस्तो? अब वाच्यार्थ है फेरि उमा सहायम, तपाईँहरूले सबै बुझ्नु भएको छैन कि आमालाई मात्रै सुनायो भन्नु होला नि फेरि। उमा सहायम परमेश्वरम प्रभुम, त्यो प्रभु शिवजी वाच्यार्थमा कस्तो हुनुहुन्छ भन्दाखेरि उमा सहाय, उमासँगै हुनुहुन्छ, उमा महेश्वर भन्छौँ नि, उमासँगै हुनुहुन्छ शक्ति स्वरूप भएर है, शिव शक्ति स्वरूपले रहे वाच्यार्थ यो शिव र शक्तिसँगै, उमा र महेश्वरसँगै उमा सहायम परमेश्वरम प्रभुम, त्यो परमेश्वर त्यस्तो प्रभु कस्तो हुन्छ है, त्रिलोचनम, तीनटा नेत्र भएका।
यो वाच्यार्थ।
शिवजीको तीनटा नेत्र सबैलाई थाहा छ, त्रिलोचनम नीलकण्ठम, शिवजी नीलकण्ठ पनि थाहा छैन। समुद्र मन्थनको कुरा यहाँ मैले किन दोहोऱ्याउनु परेर, विष निसेर पिया भन्ने कुरो किन सुनाउनु परेर, सबैलाई थाहा छ यहाँ। त्रिलोचनम नीलकण्ठम, नीलो कण्ठ भएको, प्रशान्तम शान्त स्वरूप भएको यो शिवजीको वाच्यार्थ हो। लक्ष्यार्थमा चाहिँ त्वमादि मध्यान्त विहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम, यो चाहिँ लक्ष्यार्थ भयो। अनि उमा सहायम परमेश्वरम प्रभुं त्रिलोचनम नीलकण्ठम प्रशान्तम चाहिँ नि यो चाहिँ वाच्यार्थ भयो। यस्ता शिवजी हुनुहुन्छ। वाच्यार्थले पनि शिवजीलाई बुझ्नु पर्यो, लक्ष्यार्थले पनि शिवजीलाई बुझ्नु पर्यो। यो शरीर भएको हुनाले र त्यो परमात्मालाई ध्यान गर्नुपर्ने, जप गर्नुपर्ने, पाठ गर्नुपर्ने, पूजा गर्नुपर्ने भएको हुनाले वाच्यार्थ चाहियो। अनि त्यो परमात्मालाई यहीँभित्र राखेर त्योभन्दा अभिन्न भएर बस्नु परेको, ब्रह्मस्वरूपै हुनु परेको हुनाले त्यो शिवजीको लक्ष्यार्थ चाहियो। लक्ष्यार्थको रूपमा शिव र म एउटै यस्तो पूजा गर्न पाइएन नि। आफूले आफूलाई के पूजा गर्ने, यहाँ टीका लाउने, पूजा गर्ने, नैवेद्य हाल्ने भएन, धुपदीप गर्नु भएन यहाँ एउटै भएपछि। त्यसैले बुझ्नको लागि चाहिँ चेतन रूपले बुझ्ने हो, लक्ष्यार्थ मात्र बुझ्ने हो। वाच्यार्थ चाहिँ किन चाहियो भन्दाखेरि भक्ति गर्नका लागि। भक्ति गर्नलाई त शिवजीलाई चाहियो नि त, भगवान्को त्यो भक्तिका लागि त रूप पनि चाहियो, अनि तिनवटा नेत्र भएको पनि चाहियो, निलो घाँटी भएको पनि चाहियो, उहाँसँगै बस्या पनि चाहियो। त्यस्तो परमात्माको हामीले ध्यान गर्नुपर्दछ वाच्यार्थमा। लक्ष्यार्थमा जसको अद्भुत रूप छ, जसको आदि छैन, जसको अन्त्य छैन, जो प्रशान्त स्वरूप छ, त्यस्तो परमात्मा, यस्तो लक्ष्यार्थ विचार गर्ने। लक्ष्यार्थ वाच्यार्थ दुईटै विचार गर्नुपर्छ। उहा पोह विचक्षण अनि भन्नुहुन्छ। अनि ध्यात्वा मुनिर्गच्छति भूतयोनिं समस्त साक्षिणं तमसः परस्ता स ब्रह्मा स शिवसेन्द्रः सोक्षरः परमः स्वराट। त्यस्तो शिवजीको जुन वाच्यार्थ र लक्ष्यार्थ दुवै स्वरूपलाई जसले ध्यान गर्दछ भने त्यो संसारको कारण स्वरूप हुनुभएका अनि अज्ञान रूपी अन्धकारदेखि पर जहाँ अज्ञान छैन, त्यो धप धप बलेको शिव तत्त्वमा कहाँबाट अज्ञान बस्छ र? त्यो शिव तत्त्वमा अज्ञान बस्दैन। अज्ञानदेखि पर रहेका सबैको त्यो चाहिँ वाच्यार्थ, अनि सबैको अन्तर्यामी रूपले रहनुभएका त्यो चाहिँ लक्ष्यार्थ। सबैभित्रको अन्तर्यामी रूपले, चेतन रूपले, आत्मा रूपले बस्नुभएका त्यो शिव तत्त्वलाई प्राप्त गर्दछ। अब उसले शिव तत्त्वलाई प्राप्त गर्छ, उसले प्राप्तिको प्राप्ति प्राप्त गर्दछ। त्यही अद्वितीय शिवतत्त्व, त्यही अद्वितीय शिवतत्त्व नै ब्रह्माको रूपमा कहिले त्यही मायाका तिनवटा गुणलाई स्वीकार गरेर रजोगुणलाई लिएर ब्रह्मा बन्ने, अनि सत्वगुणलाई लिएर विष्णु बन्ने, तमोगुणलाई लिएर रुद्र बन्ने पनि त्यही शिवतत्त्व नै हो। शिवतत्त्व ब्रह्मा इन्द्र रुद्र देवताकोमा स ब्रह्मा स शिव सेन्द्र स इन्द्र सेन्द्र, त्यो ब्रह्मा नै त्यही बन्दछ, शिव रुद्र पनि त्यही बन्दछ र विष्णु पनि त्यही बन्दछ। भने त्यस्तो अविनाशी स्वयं प्रकाश सर्वश्रेष्ठ परमात्मा शिवतत्त्व हुनुहुन्छ। स एव विष्णु स प्राण स कालाग्नि स चन्द्रमा स एव सर्वं यद्भूतं यच्च भाव्यं सनातनं ज्ञात्वा त्वं मृत्युमत्येति नान्यपन्था विमुक्तये, नान्यपन्था विमुक्तये। स एव विष्णु, विष्णुको रूपमा आएको पनि त्यही शिवतत्त्व नै हो। हाम्रो प्राणको रूपमा आएर स्वाहा गरिरहे पनि सत्ता प्रदान गर्नेवाला चेतन रूपमा आएको पनि त्यही शिवतत्त्व नै हो। अनि काललाई काल बनाउने पनि त्यही शिवतत्त्व नै हो। चन्द्रमाको रूपमा देखा परेको पनि त्यही शिवतत्त्व नै हो। अनि जे जे छ संसारमा ती सबै तत्त्व पनि त्यही शिवतत्त्व नै हो। शिवतत्त्व बाहेक के पनि छैन यहाँ। जगतको पालन गर्ने, संहार गर्ने, सृष्टि गर्ने सबैको रूपमा त्यही शिवतत्त्व नै छ। जताततै सबै ठाउँमा व्याप्त भइरहेको छ। यस्तो शिवतत्त्वलाई सधैँभरि विचारद्वारा, सधैँभरि विचार शब्दलाई नबिर्सिनु होला, सधैँभरि विचारद्वारा हर क्षणमा विचार गरे होसमा छ, विचार नगरेर संसारको विचार गरे यो बेहोसी भयो, आत्माकोतिर त बेहोसी भयो नि त, चेतनतिर त बेहोसी भयो नि त, संसार सम्झने बित्तिकै।
विचार गर्यो भने अज्ञानको भस्म हुने रहेछ भन्नुहुन्छ।
मन एउटा छ होइन त, मन त एउटा छ, कि चेतनतिर जान्छ कि जडतिर जान्छ, अन्यथा जड भयो, जडतिर सम्झे जडै भयो, संसारै नै भयो। त्यसलाई छोडेर स्वरूपमा मात्रै बसे शिव स्वरूप भयो।
अनि अब मनलाई त दोषै लाउने कुरो छैन, आफ्नै मात्रै दोष हो।
छैन, आफ्नै दोष हो, कता लाने हो आफ्नै कुरा हो, लगाउनु पर्यो नि त्यहाँ, हो त्यही हो। हो यसैले यहाँ के बताउँछ भनेदेखि त्यस्तो व्यक्ति त्यस्तो जान्दछ, शिवजीको वाच्यार्थ र लक्ष्यार्थलाई यस्तो किसिमले जसले जान्दछ भनेदेखि उसले मृत्युलाई जित्दछ, मृत्युलाई जित्दछ, ऊ मर्दैन अब, किनकि त्यो चेतन तत्त्व कहाँ मर्छ र, मर्ने नै होइन, शरीर होइन, चेतन तत्त्व मर्दैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोष यति मारुत न शस्त्रकार्श्य स्थायी, न आगोले जलाउँछ न गलाउँछ पानीले न हावाले सुकाउँछ। यस्तो तत्त्व त हामी हो। यस्तो विचार गर। मुक्तिका लागि अर्को बाटो छैन है, यही बाटो मात्रै हो, अर्को बाटो छैन है। नान्य पन्था विद्यते अयनाय, मुक्तिको लागि योदेखि बाहेक अर्को बाटो नै छैन। मनलाई शान्त गरेर बस्नु बाहेक अर्को बाटो नै छैन मुक्तिका लागि।
आफ्नै हातमा छ,
आफ्नै हातमा छ, आफ्नै हातमा छ। सर्वभूतस्थमात्मानं, अब त्यो ब्रह्मस्वरूपमा स्थित भएपछि, चेतन स्वरूपमा स्थित भएपछि त्यही ब्रह्मस्वरूप भयो त ब्रह्मलाई जाने त ब्रह्मस्वरूपमै भयो, प्राप्तिको प्राप्ति भयो। प्राप्ति भइसकेपछि ऊ व्यापकमा पुग्छ। अब सर्वभूतस्थमात्मानं, आफूलाई सबै प्राणीभित्र म चेतन रूपले छु भन्छ। चेतन रूपले म सबै प्राणीभित्र मै छु, यो भावना हुन्छ। अनि जडभित्र नि, जडभित्र नभए फेरि व्यापक नहोला नि, फेरि जडभित्र नै, जडभित्र पनि म छु अस्थिभाति प्रिय रूपमा।
जड भएर आयो छैन।
जडमा अस्थिभाति प्रिय रूपले ब्रह्म, प्राणीमा चेतन रूपले ब्रह्म।
कति सजिलो भयो।
कति सजिलो। सच्चिदानन्द रूपले चेतन रूपले प्राणीभित्र ब्रह्म, जडमा अस्थिभाति प्रिय रूपले ब्रह्म, जताततै ब्रह्म।
नाम आहा, कति सजिलो सजिलो।
यो विचार चाहिँ हुनुपर्छ सधैँभरि, हर क्षणमा। यो विचार गरे ब्रह्म सधैँ छ, यो विचार नगरे ब्रह्म फेला पर्नेवाला छैन। किनकि देखिने होइन, पक्र्न मिल्दैन। यहाँ यस्तो चिज हो, पक्रेर ल्याउनु पर्यो, यहाँ पैसा छ पो लगेर खल्तीमा हाल्न पाइयो, यस्तो त ब्रह्म त होइन, दृश्य भइहाल्यो।
त्यो त दृश्य भइहाल्यो नि।
त्यसैले सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि सम्पश्यन् ब्रह्म परमं याति नान्येन हेतुना। सबै प्राणीहरूमा आफै रहेको र आफूमा नै सम्पूर्ण संसार अडिएको जसले अनुभव गर्दछ, सबै प्राणीहरू ममा छ। जो दृश्य सारा मिथ्या वस्तु दृश्य वस्तु भनिन्छ ती म ब्रह्म व्यापक भएको हुनाले, म ब्रह्म म व्यापक स्वरूप भएको हुनाले सारा दृश्य वस्तु अड्ने ठाउँ चाहियो नि, ठाउँ आधार, त्यो आधार भनेको मै हुँ, सबैको अधिष्ठान मै हुँ, आधार भनेको मै हुँ, म सर्वाधार हुँ, सर्वाधिष्ठान हुँ। ममा सबै आएर अडेका छन्, बसेका छन्, ममा बसेका छन्।
त्यो
अब के ब्रह्ममा द्वैत संसार छ त? फेरि एउटा प्रश्न आयो, के यस्तो जड सारा प्रपञ्चहरू पनि ब्रह्ममा छ त? ब्रह्म त निर्मल होइन र, असङ्ग होइन र, के पनि छैन भने होइन र, संसार छ त? तिमीले देखा हुनाले छ, तिमीमै छ। होइन भने यो देखिया वस्तुहरू सबै के हुन् भन्दाखेरि कल्पनाद्वारा देखा परेको हो। कल्पनाले देखा वस्तु कहाँ हुन्छ र? कल्पनाले देखा वस्तु कहाँ हुन्छ र?
अनि त्यो गीता अहिले ठ्याक्क हजुर सम्झाएको छु। गीताको प्रश्न मलाई सोध्न नि मन लागेको थियो, सबैमा म छु, ममा छैनन् भन्ने अर्थ त्यही हो अहिले।
त्यही बताउन लाग्यो, त्यही बताउन लाग्यो। सबैमा छु भने चाहिँ व्यापक रूपले भयो।
हजुर।
प्राणीहरूभित्र चेतन रूपले ब्रह्म छ। सम्पूर्ण संसारमा जड संसारमा पनि अस्थि भाँति प्रिय रूपले छ है, ब्रह्म छ। सबैमा म छु भएको भएन, मिल्यो।
अनि त्यो त मिल्यो। अनि
अब अर्को भन्दैछु, ममा केही पनि छैन, केही पनि छैन, त्यो बाँकी छ।
ममा तिमी छैनन्।
तपाईँलाई यही खोत खोत आयो हो, यही सुनाउँछु म। अब सबैमा छ भने चाहिँ पुरा भयो होइन त।
हो।
अब ममा चाहिँ के पनि छैन भन्ने कुरो आयो है।
हजुर।
राति सपना देखाएको छ कि छैन कहिले काहीँ? देखिन्छ नि,
देखिन्छ, देखिरहेको छ।
देखिरहेकै छ। त्यो सपना देख्दाखेरि त त्यहाँ विभिन्न घर पनि छन्, पहाड पनि छ, नदी पनि छ, गाडी पनि छ, प्लेन पनि छ, सारा संसार छ। त्यहाँ विभिन्न किसिमका पर्वहरू छन्, यस्तै शिवरात्रि जस्ता पर्व पनि आउँछन्, बिहा व्रत पनि भएभरको संसार छ नि त्यहाँ।
छ, छ।
सपनामा सबै छ। त्यहाँ मन बाहेक अरू के छ त?
छैन।
त्यहाँ अरू वस्तु आएका हुन्छ?
मनको कल्पना।
मन बाहेक केही छैन त्यहाँ। तर सारा संसार देखिन्छ। मनमा सारा वस्तु देखियो।
हजुर।
कुरा हुँदैन। मनमा कुनै वस्तु नहुँदा नहुँदै पनि देखियो। मन त एउटा वस्तु सानो सूक्ष्म, त्यत्रो सानो सूक्ष्म मनमा त्यत्रो संसार सपनाभरिको संसार देखियो कि देखिएन? त्यहाँ भएकै जस्तो लागेको हो कि हामीलाई?
हो, साँच्चै भयो,
साँच्चीकै जस्तो लागेको छ। कसैलाई बढी पैसा पनि दिँदैन, कसैलाई घटी पनि दिँदैन, बराबरै लिन्छ, किनकि त्यसलाई सत्य मानिरहेको छ। जसरी त्यो सत्य मानेको छ त्यसरी जाग्रत पनि सत्य मानिरहेको छ, यहाँ पनि बढी घटी दिँदैन। हो, त्यसैले सपनामा कुनै वस्तु नहुँदा नहुँदै पनि मन मात्रै छ, अरू केही छैन। सुतेको बेला सकाल सकाल चुलो लाएर बसेको छ, मन देखिरहेको छैन, के छ त त्यहाँ? केही छैन। तर सारा संसार देखे झैँ, देखे झैँ, दृष्टान्त देखे झैँ ब्रह्ममा पनि सारा दृश्य यो अस्ति भाँति प्रिय रूपले ब्रह्म छ भनेर तपाईँलाई कुरा ब्रह्मको व्यापकतामा ब्रह्म छ भनेको हुनाले कुरा बुझ्नलाई भनेको हो।
त्यो दृष्टान्त।
यी वस्तु कल्पनाद्वारा देखा कल्पित वस्तु हुन्। सम्पूर्ण संसार कल्पित कल्पनाद्वारा खडा भएको हो। जसरी स्वप्न कल्पनाद्वारा खडा भएको हो, तपाईँको मनले कल्पना गरे हो, त्यसै गरी जाग्रतको संसार पनि तपाईँको मनले कल्पना गरे हो।
नत्र भने सपना जस्तै हो यो जाग्रत पनि
भनिरहेको छ है, कल्पना हो यो। बुझ्नुभयो?
त्यसको जवाफ त्यही हो।
त्यसको जवाफ त्यही हो। मनले कल्पना, जसरी सपना मनले कल्पना गरेको छ।
त्यसै भगवान सबैमा म छु, ममा छैनन् भने
हो। कल्पनाले गरेको कुरा सत्य हुन्छ कि हुँदैन?
कल्पनाको कुरा कसरी सत्य?
कसरी सत्य हुनु? हो, सत्य छैन। जसरी स्वप्नको कुरा कल्पना भएको हुनाले सत्य छैन, त्यसै गरी अहिलेको यो विपनाको कुरा कल्पना भएको हुनाले सत्य छैन नि, सत्य छैन। त्यस कारण ममा केही छैन, ब्रह्ममा केही छैन भने त्यो हो।
भगवान्ले त्यो अर्जुनलाई जवाब
ममा जवाब दिए त्यही हो। त्यसैले व्यापक सबै वस्तुहरूमा म छु, म व्यापक भएको हुनाले म नभइकन तिनीहरू देखिन आउँदैन, सत्तामा आउँदैन, देखिन पनि आउँदैनन्। त्यो सत्ता चाहियो नि त देखिनलाई। देखिया वस्तु मिथ्या हुन्छ, फेरि प्रपञ्च मिथ्या दृश्यत्व भने त्यही हो। देखिया हुनाले मिथ्या हुन्छ, एउटा कारण त्यो भयो। अर्को कुरो ती पनि कल्पनाद्वारा कल्पित वस्तु हुन्छ, कल्पना गरेर देखाएको वस्तु कहाँ सत्य हुन्छ र? त्यो पनि मिथ्या नै हो। अब त्यहाँ मिथ्या वस्तु त्यो उसमा मरुभूमिमा पानी देखा जस्तै हो। देखा त हो, मरुभूमिमा पानी देखा होइन त? देखा हो, सपनामा देखा हो र? होइन नि, विपनामा देखा हो कि मरुभूमिमा पानी? मरुभूमिमै पानी देखा हो, झल झल देखिरहेको छ। अब छ त त्यहाँ, देख्दा देख्दै पनि छ त, पानी छ त? बालुवा भिज्या छ त कहीँ? के को भिज्नु? पानी भए पो भिज्नु।
चटकी चटक देखाएको।
चटकी चटक यो पनि त्यस्तै हो, यो पनि छैन, देखिन्छ छैन। मरुभूमिमा पानी देखिन्छ तर पानी छैन। त्यस्तै जगत ब्रह्ममा जगत देखिन्छ तर छैन। ममा जगत छैन भने त्यही हो।
अब भगवान्ले देख्ने जसलाई ज्ञान भयो त्यसले देख्दैन, ज्ञान नहुने जतिले
ज्ञान नहुने सबै संसार छँदैछ, होइन र? भयो है, परिचित भए। ल ठिक छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।